सम्पूर्ण दर्शकवृन्दहरूलाई जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2082 सालको श्रावण महिनामा हरिशयनी एकादशी अर्थात् तुलसी रोप्ने दिन कहिले परेका छन् र यो दिन के गर्नुपर्ने हुन्छ, कसरी रोप्नुपर्ने हुन्छ, यसको विधि विधान के छ र यस दिनबाट चाहिँ के सुरु हुँदैछ भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जानकारी दिनेछु। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। हजुरहरूले कहाँबाट हेरिरहनु भएको छ, जुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ त्यो ठाउँ कमेन्ट गर्नुहोला। र यदि कुनै पनि जिज्ञासा छ, केही कुराहरू चाहिँ बुझ्नुहुन्न भने चाहिँ कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। र यदि हजुरहरूलाई ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने चाहिँ हजुरले स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ वाट्सएप, इमो, भाइबरमा मेसेज गर्न सक्नुहुनेछ भन्दै अब भने विषयवस्तुतिर म चाहिँ लाग्नेछु। विषयवस्तु रहेको छ हरिशयनी एकादशी, यानि कि हरि भगवान यानि कि विष्णु भगवान शयन गर्ने दिन छन्। यस दिनबाट चाहिँ भगवान हरि भगवान शयन गर्दै हुनुहुन्छ, जसलाई चतुर्मास व्रत पनि भनिन्छ। 4 महिनासम्म चाहिँ भगवान सुत्नुहुन्छ। यसै दिनबाट हजुरको के हुन्छ, तुलसी रोप्ने दिन, तुलसी रोप्ने पनि यही दिनलाई मानिन्छ। यस दिनमा अब हामीले तुलसी कसरी रोप्ने, के भन्ने हैन भन्ने कुरा चाहिँ म हजुरहरूलाई जानकारी दिनेछु। हजुरहरूले एक महिना अगाडि तुलसी रोप्नु भएको थियो हैन, त्यो तुलसी मातालाई चाहिँ आजको दिन, जुन आज भनेको चाहिँ हजुरको आषाढ शुक्ल पक्षको दिन 22 गते हजुरको आइतबार पनि परेका छन्। एकादशी तिथि पूर्ण घडीपला यानि कि पूर्ण तरिकाले चाहिँ शुद्ध छन् हैन। विशाखा नक्षत्र र हजुरको चाहिँ तुला राशिमा चन्द्रमा गएर चाहिँ बस्नु भएको छ। अब यस दिनमा विशेष गरेर हजुरहरूले चाहिँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भने हजुरको यो समय जुन हजुरको एकादशी परेका छन् यो समयमा हजुरले आफूले मेन भनेको चाहिँ जो कोही व्रत बसिरहनु भएको छ, व्रत बस्ने व्यक्तिहरूले चाहिँ अघिल्लो दिनदेखि नै जस्तो हजुरको चाहिँ 22 गते व्रत हो भने चाहिँ हजुरले अघिल्लो दिनबाटै हजुरले शुद्ध भोजनहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यस दिन हजुरहरूले कि कोही व्यक्तिहरू चतुर्मासको व्रत पनि बस्ने विधि सोचिरहनु भएको होला होइन। चतुर्मासको व्रत कसरी बस्ने यसको विधि विधान छुट्टै हुन्छ, ठुलो हुन्छ, तर पनि यसमा चाहिँ हजुरको पहिलो दिन नै हजुरले चाहिँ शुद्ध भोजन गर्नुपर्ने हुन्छ। र यस दिन चाहिँ हजुरले पहिला हजुरले जहाँ रोप्नु भएको छ तुलसी मातालाई चाहिँ तुलसी मातालाई उखुल्नु पर्यो अथवा चाहिँ निकाल्नु पर्यो होइन। निकालेर चाहिँ हजुरले पहिला जहाँ हजुर जस्तै तुलसी मठ, जहाँ मठ छ मौरी भने पनि भनिन्छ, त्यो मठमा चाहिँ हजुरले अलिकति जुन गङ्गाको जल छर्किदिनु पर्ने हुन्छ त्यो माटोमा। त्यसपछि त्यहाँ गएर चाहिँ हजुरले त्यो माटोलाई चाहिँ मन्त्र भन्दै ओम, कुनै पनि मन्त्रहरू आउँदैन भने पनि हजुरले ओम नमो भगवते वासुदेवाय यो मन्त्र चाहिँ हजुरले चाहिँ सम्पूर्ण भक्तहरूलाई चाहिँ मुखारविन्दमा छ होला होइन, मुखमा भन्न खोजेको चाहिँ याद होला, त्यही मन्त्र चाहिँ हजुरले जप्न सक्नुहुनेछ। त्यही मन्त्र भन्ने चाहिँ हजुरले बिहान बिहान उठिसकेपछि स्नान आदि कर्महरू गर्नुहोस्, मजाले हजुरले गङ्गाजल मिसाएर स्नानहरू गर्नुहोला। र हजुरले यथावत जसरी हजुरले चाहिँ दैनिक रूपमा चाहिँ पूजापाठहरू चाहिँ गर्नुहुन्छ, त्यो पूजापाठहरू चाहिँ नित्य रूपमा चाहिँ गरेको आज पनि हजुरले त्यही रूपले गर्नु पर्यो होइन। त्यस दिन विशेष गरेर भगवान हरिको विशेष स्मरण बढी गर्नु पर्यो, भगवान नारायणको बढी नाम जप गर्नु पर्यो। भगवान नारायणलाई चाहिँ पूजा गर्ने बेलामा हे नारायण भगवान, हजुर चाहिँ 4 महिनासम्म चाहिँ शयन गर्दै हुनुहुन्छ, हजुर आनन्दले शयन गर्नुहोस् होइन। किनकि अब 4 महिनापछि फेरि उठ्नुहुन्छ नि त, 4 महिनासम्म चाहिँ, जसलाई यो 4 महिनाको बिचमा भगवान सुतिसकेपछि कुनै त्यस्तो विशेष कार्यहरू चाहिँ गरिँदैन होइन। त्यो ठुल्ठुला कार्यहरू नगर्नुको कारणै के हो, भगवान हरि जुन कर्मको फल दिने भनेको हरि भगवान हुनुहुन्छ, उहाँ शयन गरिसकेपछि यस्ता विशेष कार्य नगर्नु पनि भनिन्छ। ठुल्ठुला कार्य योजना गर्ने सोचमा हुनुहुन्छ भने यो 4 महिना चाहिँ नगर्दा राम्रो भनेर पनि शास्त्रमा बताइएको छ। यसमा हजुरले चाहिँ भगवान हरिलाई चाहिँ शयन गराइदिने होइन, त्यो भावले एउटा चाहिँ भावले हजुरले चाहिँ शयन गराइदिइसकेपछि आफूले चाहिँ अब यताको पूजा भइसकेपछि मन्त्रहरू जप गरिसकेपछि तुलसीको मठमा गएर तुलसी मातालाई चाहिँ हजुरले चाहिँ लिएर आउने। आइसकेपछि चाहिँ तुलसीको मन्त्र हुन्छ, सबैजना तुलसीको मन्त्र याद नहोला होला होइन, जसलाई याद छ उहाँलाई मन्त्र भन्नुहोस्, यदि याद छैन भने चाहिँ तुलसी देव्यै नमः।
ओम तुलसी देव्यै नमः यो मन्त्र चाहिँ हजुरले चाहिँ मुखमा कण्ठस्थ बनाएर चाहिँ भन्न सक्नुहुनेछ। अर्थात् यो नभने पनि हजुरले ओम नमो भगवते वासुदेवाय यो मन्त्र त एकदम प्रिय हो हैन। यही मन्त्रले पनि हजुरले चाहिँ भगवान हरिको साथसाथै तुलसी माताको चाहिँ पूजा आराधना गर्न सक्नुहुन्छ। अब रोप्ने भनेको चाहिँ हजुरले ल्याइसकेपछि जहाँ हजुरले रोप्ने हो तुलसीको मठमा त्यहाँ गएर चाहिँ रोप्नु पर्यो। रोपिसकेपछि चाहिँ विशेष गरेर चाहिँ हल्का गङ्गाजल पनि त्यहाँ छर्किदिनु पर्यो होइन, र त्यो पूजा गर्नु पर्यो। हजुरले जसरी जान्नुहुन्छ त्यसरी नै पूजा गर्नु पर्यो, आरती गर्नु पर्यो। पूजा गरिसकेपछि भोग मिष्ठान्न कुनै चिजहरू पनि हजुरले चढाइदिनु पर्यो होइन। त्यसरी चाहिँ हजुरले चाहिँ तुलसी मातालाई चाहिँ रोप्न सक्नुहुनेछ। यस दिन रोपिसकेपछि हजुरको जसको घरमा चाहिँ तुलसीको मठ हुन्छ त्यो घरमा वास्तु दोष लाग्दैन पनि भनिन्छ। शास्त्रले के बताएको छ भने तुलसीको मठमा यानि कि तुलसीको पत्रमा या चाहिँ मठमा यस्तो एनर्जी हुन्छ जो कि घरको जुन वास्तु दोष हुन्छ, नेगेटिभ एनर्जीहरू हुन्छ, त्यो चाहिँ तुलसी माताले ग्रहण गर्नुहुन्छ। जसको कारणले गर्दा हजुर कुनै पनि त्यस्तो नकारात्मक एनर्जीहरू चाहिँ हजुर घरमा आउँदैन पनि भनिन्छ शास्त्रमा। त्यसैले गर्दा तुलसीको मठ एक त घरमा हुनै पर्यो होइन। त्यसमाथि गएर आजको दिन विशेष दिन हो। यस दिन चाहिँ हजुर सम्पूर्ण कसैले यदि व्रत नबस्ने, यदि नयाँ व्रत बस्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिनबाट हजुरले चाहिँ सुरु गर्न सक्नुहुनेछ। साथसाथै हजुरको यदि कोही व्यक्ति व्रत बस्नु भएको छैन भने पनि आजको दिन व्रत बस्नाले जस्तै एउटा निर्जला एकादशी हुन्छ, एउटा ठुला एकादशी भन्छ नि, जसलाई आज भनेको चाहिँ हजुरको ठुला एकादशी पर्न जान्छ। आजको ठुला एकादशीको दिन व्रत बस्नाले चाहिँ हजुरको वर्षभरि गरेको फल मिल्छ। र यो दिन हजुरले व्रत बस्दाखेरि भगवान हरिलाई चाहिँ मनैबाट चाहिँ सम्झिनु पर्ने हुन्छ। भगवान हरि अर्थात् नारायण भगवान चाहिँ शयनको मुद्रामा जाँदै हुनुहुन्छ, आजबाट चाहिँ शयन गर्दै हुनुहुन्छ। किनकि यो समय कस्तो हुन्छ भने हामी यत भावे तत् पिण्ड, यत भावे तत् ब्रह्माण्डे भनेको चाहिँ भगवानलाई के लिनु पर्यो भने चाहिँ जस्तै हामी दिनभरि काम गरिसकेपछि रात्रिमा शयन गर्छौँ, जस्तो भगवानले यो महिनाभरि पुरा 12 महिनामा चाहिँ अरू महिना सम्पूर्ण काम गर्नुभएको थियो, हेर्नुभएको थियो, तर यो महिना भगवान शिवजीलाई चाहिँ छोडिदिनुहुन्छ, हजुरले गर्नुहोस् म चाहिँ शयनमा जान्छु भनेर चाहिँ भगवानलाई छोडिदिइसकेपछि आफू चाहिँ शयनको मुद्रामा जानुहुन्छ र 4 महिनासम्म, जस्तो चतुर्मास पनि भन्छ, 4 महिनासम्म चतुर्मासको व्रत यही समयमा गरिन्छ। चतुर्मासको व्रत गर्नाले भगवान हरिलाई सम्झनाले धेरै पुण्यहरू चाहिँ प्राप्त हुन्छ। यो बेलामा चाहिँ जस्तो एउटा चाहिँ स्वार्थले कुनै कार्यक्रम जस्तो एउटा चाहिँ माङ्गलिक कार्यहरू गरिन्छ र निस्वार्थको रूपमा चाहिँ गरिन्छ। हजुर निस्वार्थको रूपमा यदि हजुरले कुनै पनि कार्यहरू यो समयमा गर्नुहुन्छ भने हजुर धेरै ठुलो पुण्य प्राप्त हुन्छ। भगवान हरिले चाहिँ हजुरको नाममा अथवा चाहिँ हजुरको ठुलो पुण्य चाहिँ सञ्चय हुन्छ भनेर पनि बताइएको शास्त्रमा। त्यसैले यस दिन भनेको चाहिँ हजुरहरूले चाहिँ यस दिनबाट चाहिँ 4 महिनासम्म चाहिँ मजाले भगवान हरिको चाहिँ नाम स्मरण गर्न सक्नुहुनेछ। यस दिनको व्रत अवश्य पनि गर्नुहोला। यस दिनको व्रत गर्नाले हजुरले आजसम्म नपाएको पुण्यको फल चाहिँ यस दिन प्राप्त हुन्छ भनेर पनि शास्त्रमा बताइएको छ। जो रोगी हुनुहुन्छ, जसको कामनाहरू चाहिँ सिद्ध भएका छैनन् होइन, उहाँहरूले पनि यस दिनको चाहिँ व्रत बस्न सक्नुहुनेछ। हजुर यो छ हरिशयन एकादशीको कथा विधि अलग हुन्छ र यस दिन के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई सर्टकटमा दिएको छु होइन। र हजुरहरूलाई जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।